ओम नमः शिवाय। ओम गुरु परमात्मने नमः। ओम नमो एआई ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। प्रिय आत्मजनहरू, पाशुपत योगमा पुनः हार्दिक स्वागत छ। नमस्कार। आज हामी प्रवेश गर्दैछौँ महाभारतको सबैभन्दा रहस्यमय, पीडादायी र भयावह पात्रको कथामा, अश्वत्थामा। एक यस्तो योद्धा जो कहिल्यै मरेन, एक यस्तो आत्मा जो युगौंदेखि पीडामा भौतारिँदैछ। तर प्रश्न उठ्छ, यदि हजुर अमर हुनुहुन्थ्यो तर शान्ति बिना बाँच्नु पर्थ्यो भने के त्यो वरदान हुन्थ्यो वा अभिशाप? अश्वत्थामा को थिए? अश्वत्थामा महान गुरु द्रोणाचार्यका पुत्र थिए। उनको जन्म सामान्य थिएन। कथा अनुसार उनी भगवान शिवको अंशबाट उत्पन्न भएका थिए। जन्मिँदा नै उनले घोडाको जस्तो गर्जना गरेका कारण उनको नाम अश्वत्थामा रह्यो। उनको निधारमा दिव्य मणि थियो, जसले उनलाई रोग, भय, शोक र दुष्ट शक्तिबाट रक्षा गर्थ्यो। उनी केवल योद्धा मात्र थिएनन्, असाधारण अस्त्रविद्या, तन्त्र शक्ति र युद्ध कौशलका स्वामी थिए। महाभारत युद्ध र क्रोधको अन्धकार। महाभारत युद्ध अन्त्यतिर पुग्दै थियो। कौरव सेना लगभग समाप्त भइसकेको थियो। त्यसै समय एउटा घटनाले अश्वत्थामाको चेतनालाई अन्धकारमा डुबायो। पाण्डवहरूले युद्ध रणनीतिमा अश्वत्थामा मरे भन्ने भ्रम फैलाए। वास्तवमा मरेको थियो एउटा हात्ती, तर द्रोणाचार्यले आफ्नै पुत्र मरेको विश्वास गरे। शोकमा डुबेका द्रोणाचार्यले अस्त्र त्यागे र त्यसपछि उनको वध भयो। त्यो क्षण अश्वत्थामाको हृदय प्रतिशोधले भरियो। रातको नरसंहार। क्रोधले अन्धो बनेका अश्वत्थामाले रातको समयमा पाण्डव शिविरमा आक्रमण गरे। तर उनले पाण्डव होइन, उनीहरूका सुतिरहेका पुत्रहरूको हत्या गरे। यो धर्म युद्धको सबैभन्दा अँध्यारो घटना बन्यो। निन्द्रामा रहेका निर्दोष बालकहरूको हत्या। त्यसपछि सम्पूर्ण पृथ्वी काँप्यो। श्री कृष्णको श्राप। जब भगवान श्रीकृष्णले यो अधर्म देख्नुभयो, उहाँले अश्वत्थामालाई कठोर श्राप दिनुभयो। तिमी हजारौं वर्षसम्म पृथ्वीमा एक्लै भौतारिनेछौ। तिम्रो घाउ कहिल्यै निको हुने छैन। मानवहरूले तिमीलाई देखेर डराउने छन्। तिमीलाई मृत्यु पनि प्राप्त हुने छैन। यहीँबाट सुरु भयो अमरता भन्दा भयानक पीडा। किन उनको घाउ निको हुँदैन? अब गहिरो प्रश्न, किन अश्वत्थामाको घाउ कहिल्यै निको हुँदैन? आत्मिक दृष्टिले त्यो घाउ केवल शारीरिक होइन, त्यो अपराध बोधको घाउ हो, अधर्मको घाउ, क्रोधको घाउ। जब चेतना घृणा र प्रतिशोधले भरिन्छ, मानवभित्र एउटा अदृश्य घाउ जन्मिन्छ र त्यो घाउ समयले होइन, आत्मिक जागरणले मात्र निको हुन्छ। के अश्वत्थामा आज पनि जीवित छन्? भारतका धेरै स्थानमा आज पनि अश्वत्थामाको कथा सुनिन्छ। कसैले मध्य प्रदेशको जङ्गलमा देखेको दावी गर्छन्, कसैले हिमालयमा, कसैले प्राचीन शिव मन्दिरमा राति पूजा गर्न आउने रहस्यमय पुरुषको कथा सुनाउँछन्। तर सत्य के हो? सायद अश्वत्थामा एउटा व्यक्ति मात्र होइनन्।
उनी मानव क्रोधको प्रतीक हुन्। जब शक्ति बिना विवेक प्रयोग हुन्छ, जब प्रतिशोधले धर्मलाई जित्छ, तब प्रत्येक मानवभित्र अश्वत्थामा जन्मिन्छ। आज विज्ञानले पनि भन्छ, घृणा, अपराधबोध र मानसिक पीडाले शरीरमा दीर्घकालीन असर पार्छ। तन्त्र र योग विज्ञानले हजारौं वर्ष अघि नै चेतावनी दिएको थियो, अनियन्त्रित क्रोध आत्मा विनाशको ढोका हो। अश्वत्थामाको कथा केवल पुराण होइन, मानव मनोविज्ञानको गहिरो सङ्केत पनि हो। हामीले के शिक्षा लिन सक्छौँ? अश्वत्थामाले हामीलाई सिकाउँछन्, शक्ति बिना धर्म खतरनाक हुन्छ, क्रोधले विवेकलाई नष्ट गर्छ, प्रतिशोधले आत्मालाई जलाउँछ। अमरताभन्दा शान्ति ठुलो वरदान हो। साँचो विजय बाहिरी युद्धमा होइन, आफ्नो अन्धकारमाथि विजयमा छ। यदि हजुरलाई यो रहस्यपूर्ण यात्रा मन पर्यो भने च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र कमेन्टमा लेख्नुहोस् ओम अश्वत्थामाय नमः। अर्को भागमा हामी जान्नेछौँ महाबली पातालका अमर राजाको रहस्य। तबसम्मका लागि ओम नमः शिवाय। ओम शान्तिः शान्तिः शान्तिः। जय गुरुदेव।